यस्तो हुन्छ, राष्ट्र ब्याङ्कले चाहिँ तरलता होइन, राष्ट्र ब्याङ्कको सबैभन्दा महत्त्वपूर्ण one of the major functions चाहिँ के हो त, तरलता व्यवस्थापन गर्ने हो नि त होइन। तरलता व्यवस्थापन गर्नको लागि त्यसको किन तरलता व्यवस्थापन गर्नु भन्नेको त्यसको पछाडि विभिन्न कारणहरू हुन्छन्। मेन भनेको राष्ट्र ब्याङ्कले मूल्य स्थिरता, शोधनान्तर स्थिरता, बाह्य क्षेत्र स्थिरता होइन, स्थायित्व, मूल्य स्थायित्व र वित्तीय क्षेत्रको स्थायित्व हासिल गर्ने र त्यसले चाहिँ आर्थिक विकासमा लङ टर्म इकोनोमिक ग्रोथमा चाहिँ सपोर्ट हुन्छ, जसले गर्दा भन्ने राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य भयो होइन। त्यसको लागि चाहिँ विभिन्न कामहरू गर्नुपर्छ। त्यसमध्ये चाहिँ मूल्य स्थिरताको लागि अथवा मूल्य स्थायित्व, वित्तीय क्षेत्रको स्थायित्वको लागि चाहिँ हामीले तरलता व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि बजारमा कहिलेकाहीँ अब बढी तरलता हुन्छ नि त होइन, कहिलेकाहीँ बढी हुन्छ, कहिलेकाहीँ कम हुन्छ। त्यो बढी पनि हुन नदिने र कम पनि हुन नदिने व्यवस्थापन गर्ने कामलाई चाहिँ हामी के भन्छौँ त, तरलता व्यवस्थापन भन्छौँ। अब अहिले पछिल्लो समयमा यहाँले हेर्नुभयो भने तरलताको स्रोत के हो त्यो हेर्नुपर्ने हुन्छ। हामीसँग पर्याप्त मात्रामा चाहिँ, प्रशस्त मात्रामा, उल्लेख्य मात्रामा चाहिँ विदेशबाट होइन, खास गरी रेमिट्यान्स बापत, त्यस्तै गरी अहिले पछिल्लो समयमा टुरिज्म, जुन चाहिँ सेवा क्षेत्रमा टुरिज्म बापत पनि हामीसँग उल्लेख्य मात्रामा चाहिँ विदेशी मुद्रा सञ्चित बढेको र त्यो अनुसारको चाहिँ हाम्रो खर्च चाहिँ हुन नसकेको भनौँ न, ले गर्दा के हुन्छ, हामीसँग चाहिँ प्रशस्त मात्रामा तरलता अथवा लिक्विडिटी पैसा चाहिँ हामीसँग ब्याङ्कहरूमा थुप्रिन गयो, अभाइलेबल भयो। र अहिले पछिल्लो समयमा चाहिँ देशमा आन्तरिक आर्थिक क्रियाकलाप पनि केही अलिकति सुस्त रहे पछिल्लो समयमा, जसले गर्दा बाहिरबाट पैसा आइराख्ने, यहाँ इम्पोर्ट पनि धेरै भएको छैन होइन, लिकेज कम हुने, बाहिरबाट आइराख्ने, जो कारणले गर्दा के भयो त ब्याङ्किङ क्षेत्रमा चाहिँ र आन्तरिक आर्थिक गतिविधि पनि अलिकति कम भएको कारणले ब्याङ्किङ क्षेत्रमा चाहिँ प्रशस्त मात्रामा तरलताको चाहिँ उल्लेख्य मात्रामा अधिक तरलता चाहिँ हुन पुग्यो। र त्यसलाई राष्ट्र ब्याङ्कले अब ब्याङ्किङ क्षेत्रमा धेरै तरलता रहिरह्यो भने त्यसले चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट रेट होइन, हामीले चाहिँ सर्ट टर्म इन्ट्रेस्ट रेटहरूलाई राष्ट्र ब्याङ्कले एउटा करिडर भन्छ क्या, तपाईँले सुन्नुभयो होला, राष्ट्र ब्याङ्कले करिडर सिस्टम चाहिँ लागू गरेको छ। त्यो करिडरको तल्लो सीमा र माथिल्लो सीमाको बिचमा भनौँ न करिब करिब 4-5 प्रतिशतको हाराहारीमा चाहिँ हामीले इन्ट्रेस्ट रेटलाई, सर्ट टर्म इन्ट्रेस्ट रेटलाई मेन्टेन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ तरलतालाई त्यही अनुसारले व्यवस्थापन गर्नुपर्यो भन्ने उद्देश्यले चाहिँ के गर्यो भने यो तरलता चाहिँ प्रसोचन भनेको चाहिँ बजारमा धेरै तरलता भएको समयमा चाहिँ हामी खिच्नेलाई प्रसोचन भयो र यदि बजारमा कहिलेकाहीँ तरलताको अभाव भयो होइन, लिक्विडिटी सर्टेज भयो भने राष्ट्र ब्याङ्कले फेरि सर्टेज हुन त दिनु भएन, त्यसले फेरि अर्को समस्या ल्याउँछ नि त होइन। अब इन्ट्रेस्ट रेटहरू धेरै सुट हुन जान्छ, माथि पुग्न सक्ला होइन। त्यो भएको कारणले चाहिँ त्यो बेलामा चाहिँ हामी तरलता प्रवाह गर्छौँ र प्रसोचन गर्ने राष्ट्र ब्याङ्कले तान्ने भयो, प्रवाह गर्ने भने चाहिँ राष्ट्र ब्याङ्कले तरलता बजारमा छोड्ने काम गर्छ र यसको लागि विभिन्न इन्स्ट्रुमेन्ट्सहरू, उपकरणहरू युज गर्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले पछिल्लो समयमा चाहिँ यहाँले भन्नुभयो जस्तै आर्थिक वर्षको सुरुवातदेखि नै लगातार रूपमा चाहिँ हामीसँग पर्याप्त मात्रामा होइन, उल्लेख्य मात्रामा चाहिँ अधिक तरलताको अवस्था रहेकोले पछिल्लो समयमा त्यो तरलता, अधिक तरलताको अवस्था चाहिँ कम नभएको होइन, त्यही अवस्था रहिरहेकोले अझ पछिल्लो समयमा अझ बढ्दै गएकोले उल्लेख्य मात्रामा हामीले तरलता प्रस्तुत गरिरहेका छौँ अहिले पछिल्लो समय। यो चाहिँ अब हामीले विभिन्न किसिमका इन्स्ट्रुमेन्ट्सहरू युज गरेका छौँ होइन। अघि मैले यहाँलाई भने एउटा स्थायी निक्षेप सुविधा, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी SDF भन्ने जुन चाहिँ फुल फ्लेज रूपमा हामीले लागू गरेका छौँ होइन। त्यसमा चाहिँ अनकन्डिसनल, एक भनौँ न अनकन्डिसनल भनेको त्यसमा लिमिट खासै हुँदैन। ब्याङ्कहरूले आफूसँग बढी भएको तरलता तर छोटो समयको लागि हप्तामा 3 चोटि हुन्छ त्यो चाहिँ, जस्तो आइतबार, मङ्गलबार र बिहिबार होइन, 3 चोटि चाहिँ ब्याङ्कहरूले भनौँ त्यसमा चाहिँ जति पनि अमाउन्टमा तरलता राष्ट्र ब्याङ्कमा ल्याउन सक्छन्, त्यसलाई चाहिँ एकदमै सर्ट टर्मको स्थायी निक्षेप सुविधा हुन्छ र त्यसको लागि चाहिँ इन्ट्रेस्ट रेट फिक्स गरेको हुन्छ 3%। 3%को इन्ट्रेस्ट रेटमा ब्याङ्कहरूले आफूसँग बढी भएको तरलता, बढी भएको निक्षेप चाहिँ राष्ट्र ब्याङ्कमा सङ्कलन गर्न सक्ने भए होइन, जम्मा गर्न सक्ने भए त्यसमा 3% ब्याजदर पाउँछन् र त्यसमा चाहिँ केही शर्तहरू पनि छन्, सर्टेन कन्डिसन्सहरू पनि छन्। के हुनु पर्यो भने ब्याङ्क वित्तीय संस्था जसले भनौँ न ए भन्ने ब्याङ्कले राष्ट्र ब्याङ्कमा चाहिँ निक्षेप सुविधा अन्तर्गत चाहिँ निक्षेप कलेक्सन गर्नुपर्ने छ, राष्ट्र ब्याङ्कमा ल्याउनु पर्ने छ भने उसले डिपोजिटमा होइन, उसले कुनै पनि डिपोजिटमा दिने इन्ट्रेस्ट रेट चाहिँ 3% भन्दा कम हुनु भएन, त्यो एउटा कन्डिसन भयो। अर्को कुरो उसले चाहिँ अर्को ब्याङ्कसँग इन्टरब्याङ्क सापट्टि भनौँ न, इन्टरब्याङ्क डिपोजिटको बक्यौता बाँकी भएको हुनु भएन, दोस्रो त्यो कन्डिसन हो भने। तेस्रो भनेको चाहिँ राष्ट्र ब्याङ्कको कारवाहीमा परेको हुनु भएन त्यो बेलामा, होइन। त्यो तिनवटा कन्डिसन मिट भएपछि ब्याङ्कले जुनसुकै बखत पनि राष्ट्र ब्याङ्कमा ल्याएर 3%मा स्थायी निक्षेप सुविधा अन्तर्गत राख्न सक्छन्। एउटा त्यो खालको भयो भने अर्को चाहिँ अरू उपकरणहरू पनि छन् हामीसँग। र अहिले पछिल्लो समयमा हामीले यहाँले भन्नुभयो जस्तै अहिले सबैभन्दा बढी भनेको चाहिँ निक्षेप सङ्कलन बोल कबल भन्छ, होइन, डिपोजिट कलेक्सन अक्सन। त्यो अक्सन, त्यो चाहिँ अक्सन सिस्टममा हुन्छ भनौँ न। राष्ट्र ब्याङ्कले यहाँले भने जस्तै 60 अर्बको चाहिँ हामीले चाहिँ अफर गरेको अवस्था छ भने त्यो बेलामा अब उहाँहरूले कति इन्ट्रेस्ट रेट भन्दाखेरि सामान्यतया उहाँहरूले अब 3% त हाम्रो एउटा तल्लो करिडरको तल्लो सिस्टम भनौँ न, करिडरको फ्लोर रेट चाहिँ 3% हामीले तोकेका छौँ भनेपछि त्यही 3%को हाराहारीकै बिडिङ गरे हुन्छ र कति बिडिङ गरेको छ र कति चाहिँ हामीले त्यसमा कति अफर गरेका छौँ भन्ने तथ्याङ्क चाहिँ हामी हरेक भनौँ न केही समय समयमा अब पब्लिस गरिरहेको छौँ। यो चाहिँ पब्लिकली अभाइलेबल हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। यो सामान्यतया अब मैले भने डिपोजिट कलेक्सन अन्तर्गत चाहिँ हप्तामा 3 दिन, होइन, त्यो तुरुन्तै उ भइहाल्छ। र अरू चाहिँ डिपोजिट कलेक्सन, सरी मैले भनेको निक्षेप, स्थायी निक्षेप सुविधा अन्तर्गत चाहिँ हप्तामा 3 चोटि भयो, होइन, 2 दिन भनौँ न। तर अरू चाहिँ त्यो निक्षेपको अथवा तरलताको अवस्था, तरलता चाहिँ अलिकति सर्ट टर्म, धेरै सर्ट टर्म हो भने 7 दिनको पनि हुनसक्छ, होइन, कुनै पनि समयको हुनसक्छ, 14 दिनको हुनसक्छ। अलिकति स्ट्रक्चरल टाइपको अलिकति लङ्गर टर्मसम्म यो तरलता चाहिँ अधिक छ भन्ने लागेको अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कले, यो चाहिँ राष्ट्र ब्याङ्कले आफै निर्णय गरेर बजारबाट कति दिनको तान्ने भन्ने हिसाबले निर्णय गर्छ। त्यहाँ कमिटी हुन्छ, होइन, त्यो निर्णय गर्ने हाम्रो मोनिटरी म्यानेजमेन्ट डिपार्टमेन्ट छ, त्यहाँबाट चाहिँ निर्णय गरेर चाहिँ करिब करिब त्यो 21 दिनसम्मको चाहिँ अहिले पछिल्लो समयमा 21 दिनसम्मको तरलता चाहिँ 21 दिनको लागि भनौँ न निक्षेप बोल कबल अन्तर्गत चाहिँ तरलता प्रसोचन गर्ने काम भइरहेको छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने लगानी बढ्ने नबढ्ने भन्ने विषय चाहिँ एक किसिमले यो ब्रोडली भन्दाखेरि चाहिँ लगानीको माग, होइन, लगानी गर्ने पैसाको आपूर्ति, होइन, लगानी गर्ने रकमको आपूर्ति गर्ने चाहिँ ब्याङ्क वित्तीय संस्था राष्ट्र ब्याङ्कले त्यो म्यानेजमेन्ट गरिरहेको हुन्छ। र लगानीको माग चाहिँ कसरी बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ अब राष्ट्र ब्याङ्कले पनि आफ्नो तर्फबाट त धेरै काम गरेको छ। त्योभन्दा बाहेक, राष्ट्र ब्याङ्कभन्दा बाहेक अरू इन्टिटी हुनसक्छ, इभन प्राइभेट सेक्टर, गभर्मेन्ट, होइन, यी सबैकोबाट चाहिँ के हुनु पर्यो, एउटा बिजनेस कन्फिडेन्स भन्छ नि, व्यावसायिक वातावरणमा सुधार हुँदै गएपछि यसको माग हुनुपर्ने हो, होइन। अहिले पछिल्लो समयमा त्यति धेरै व्यावसायिक वातावरण बिग्रेको जस्तो त लाग्दैन, तथापि अब अलिकति कर्जाको माग चाहिँ राम्ररी हुन सकिरहेको अवस्था छैन। अब यसमा राष्ट्र ब्याङ्कले आफ्नो तर्फबाट त धेरै भनौँ न रेगुलेटरी रिलिफहरू, विभिन्न किसिमका चाहिँ सहुलियतहरू प्रदान गरेको छ, तथापि कर्जाको माग चाहिँ अपेक्षित रूपमा, अब मागै भएन भन्ने त होइन, अपेक्षित रूपमा हुन सकेन। अब विभिन्न सेक्टरमा आएको जस्तो अर्थतन्त्रका विभिन्न सेक्टर यहाँले हेर्नुभयो भने जस्तै भनौँ न निर्माण क्षेत्र भयो, होइन, जस्तै रियल इस्टेट घर जग्गाको क्षेत्र भयो, इभन चाहिँ स्टक मार्केटका भनौँ न यिनीहरू चाहिँ अलिकति भनौँ यहाँ चाहिँ अलिकति त्यति धेरै जति पहिले जति चलेको थियो, पहिले जति चाहिँ पोजिटिभ उसमा गइरहेको थियो, अहिले पछिल्लो समयमा अलिक कम हो कि भन्ने छ। त्यसको मतलब धेरै चाहिँ फेरि घर जग्गामा कर्जा जानुपर्छ अथवा रियल इस्टेटमा के अरे स्टक मार्केटमा जानुपर्छ भन्ने होइन। त्यो चाहिँ पहिले जुन गतिमा गइरहेको थियो अलिकति ब्रेक लाग्दाखेरि चाहिँ यो कर्जाको जुन प्रवाह कम भएको हो कि भन्ने हो। र एउटा सेक्टरसँग अर्को सेक्टर रिलेटेड हुन्छ, रिलेटेड भएको कारणले पनि कर्जा प्रवाह चाहिँ त्यो अनुसारले नबढेको हुनसक्छ। तर पछिल्लो समयमा बिजनेस कन्फिडेन्स बढाउनु पर्ने र हामीसँग जति रिसोर्स अभाइलेबल छ, होइन, जति चाहिँ हामीसँग लगानी गर्ने साधनहरू छ त्यो अनुसारले अब जस्तै गरी निर्माण क्षेत्रको गतिविधिहरू हुन सकिरहेको छैन। त्यसमा पुँजीगत खर्चको कारणले पनि हुनसक्छ, होइन, पुँजीगत खर्च पनि अलिक राम्ररी जुन एक्सपेक्टेसन थियो अथवा जुन चाहिँ गतिमा जानुपर्ने थियो त्यो जान नसकेको कारणले पनि सायद चाहिँ कर्जाको मागमा कमी आएको होला। र राष्ट्र ब्याङ्कको तर्फबाट गर्नुपर्ने चाहिँ हामीले अब समय समयमा मौद्रिक नीतिको रिभ्यू हुन्छ, यहाँले हेर्नु होला। योभन्दा अगाडि हामीले फर्स्ट क्वार्टर रिभ्यूमा चाहिँ एज it is नै राख्यौँ नि त, हाम्रो कार्यदिशालाई खासै चेन्ज गरेनौँ, होइन। त्यसको मतलब चाहिँ राष्ट्र ब्याङ्कको तर्फबाट अहिले गरिहाल्नुपर्ने चाहिँ केही छैन है भन्ने एउटा मेसेज भयो। तर त्यसको मतलब राष्ट्र ब्याङ्क चुप लाग्ने भन्ने चाहिँ होइन। अब हामी चाहिँ अर्धवार्षिक रिभ्यू गर्छौँ, होइन, त्यही आवश्यकता के देखियो भने त्यसमा केही एड्रेस हुन सक्छ। कस्तो पनि हुन्छ भने ब्याङ्क वित्तीय संस्था खास गरी हामी जस्तो डेभलपिङ कन्ट्रिज, होइन, अल्पविकसित देशहरूमा चाहिँ अब सबै कुरा बजारले नै गर्छ भन्दाखेरि कहिलेकाहीँ समस्या परेको कारणले नै विभिन्न किसिमका यो सेक्टोरल क्रेडिट लिमिट्सहरू अथवा सेक्टोरल क्रेडिटका चाहिँ डिरेक्टेड क्रेडिट भनौँ न, निर्देशित कर्जा कार्यक्रमहरू ल्याउनु पर्या हो। सामान्यतया यसले अब यसका दुइटै यसको पक्षमा विपक्षमा दुइटै किसिमले हामीले चाहिँ तर्क गर्न सकिन्छ होइन। बजारलाई चाहिँ आफै काम गर्न दिनुपर्छ, यसरी तोक्नु हुँदैन भन्ने एउटा तर्क छ भने होइन, अल्पविकसित देशमा बजारले काम गर्दैन, सर्टेन एरिया चाहिँ तोक्नुपर्छ। जस्तै कृषि पछाडिएका क्षेत्रहरूको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले अथवा गभर्मेन्टले अनि पोलिसी मेकर्सले चाहिँ ब्याङ्कहरूलाई निर्देशित कर्जाको बारेमा सोच्नुपर्छ भनेर चाहिँ यो किसिमले चाहिँ यो व्यवस्था ल्याएको हो। जस्तो इन्डियातिर अरू अरू धेरै डेभलपिङ कन्ट्रिजहरूमा यस्तो किसिमको व्यवस्था छ। भलै यो व्यवस्थाको कतिपय अवस्थामा यसले समस्या गरेको हुनसक्छ, तर सामान्यतया चाहिँ हामीले अब कृषिमा होइन, ऊर्जा, कृषि र एसएमइज होइन, साना साना तथा मझौला उद्योगहरूमा चाहिँ सर्टेन प्रतिशत लगानी गर्नु है भनेर ब्याङ्क वित्तीय संस्थाहरूलाई तोकेको हो होइन। त्यही अब नेपालको कन्टेक्समा धेरै चाहिँ त्यही भित्र पर्ने हुन्छ कि हुन चाहिँ लगानीको क्षेत्रै त्यही छ। जस्तो अब साना बिजनेस धेरै छन् नेपालमा होइन, साना बिजनेस एसएमइज धेरै छन् नेपालमा त, ठुल्ठुला इन्डस्ट्रीहरू मात्रै छैनन्। अनि अब विद्युत जलविद्युतमा लगानी गर्नु भनेर तोक्या हो, त्यस्तै गरी कृषिमा तोकेको सर्टेन लिमिट मात्रै तोकेको छ, बाँकी त ब्याङ्क वित्तीय संस्थाले आफ्नो ठाउँमा आफूले लगानी गर्न सक्नुहुन्छ। र यहाँले भने जस्तै अब त्यही हो, उहाँहरूले चाहिँ माग आएन भन्नुभयो नि, आखिरी माग कहाँबाट आउनु पऱ्यो त? माग त प्राइभेट सेक्टरले गर्नु पऱ्यो होइन, निजी क्षेत्रले गर्नु पऱ्यो। अब निजी क्षेत्रलाई माग गर्ने वातावरण कसले बनाइदिने त? अब निजी क्षेत्र आफैले बनाउनु पऱ्यो, प्लस सरकारले बनाउनु पऱ्यो, प्लस अब हामी जस्तै सरकारी निकायहरूले बनाउनु पऱ्यो होला होइन। त्यसमा राष्ट्र ब्याङ्कको तर्फबाट गर्ने चाहिँ मैले अघि भने नि यहाँलाई, हामीले रेगुलेटरी रिलिफहरू दिएर कुन कुन सेक्टरमा चाहिँ कर्जा लगानी बढाउनु पर्ने हो यति प्रतिशत, यहाँले भने जस्तै अब हामीले निर्देशित कर्जा कार्यक्रम पनि त्यसैको हो नि त। जस्तो विपन्न वर्गमा यति प्रतिशत लगाऊ भनेपछि त्यो क्षेत्रमा लगाउनु पर्यो भनेर चाहिँ हामीले तोक्यौँ। अब यहाँ त्यो सेक्टरबाट माग आएन भन्ने कुरा जुन यहाँले गर्नुभयो नि, त्यो चाहिँ त अब यतापट्टि भन्दा पनि यो माग पक्षतिर चाहिँ अलिकति सुधार गर्नुपर्ने देखियो। अब यो अनुसारले जस्तो कृषिमा यति लगानी गर भनेर राष्ट्र ब्याङ्कले तोक्यो, 15% लगानी गर सर्टेन समयभित्रमा भनौँ न 2084सम्ममा भन्यो होइन। अब त्यो 15% लगानी गर्नको लागि त कृषि क्षेत्रबाट माग आउनु पऱ्यो नि, अथवा कृषि क्षेत्रको विकास हुनु पऱ्यो, अनि त्यहाँ प्रशस्त माग आउनु पऱ्यो। ब्याङ्क वित्तीय संस्थाहरू मात्रैले पनि त्यो गर्न सक्ने भएनन् होला। त्यो माग बढाउनको लागि चाहिँ अब त्यहाँ विभिन्न किसिमका सुधारहरू अथवा त्यो किसिमको वातावरण चाहिँ बनाउनु पर्ने छ। अब तपाईँ हामी सबैलाई थाहा छ कृषि क्षेत्रमा अब खास गरी गाउँघरमा त अझ हामी त हाम्रा युवाहरू चाहिँ विदेशतिर पलायन भइरहेका छन्। अब त्यो पनि उहाँहरूले बाध्यता भएर गएको हुनसक्छ होइन। त्यो किसिमको वातावरण यहीँ हुने, त्यो किसिमको अर्निङ यहीँ हुने भने त उहाँहरूले पनि यहीँ बसेर काम गर्नुहुन्थ्यो होला, अनि त्यसपछि माग आउँथ्यो होला, माग आएपछि ब्याङ्कको कर्जा जान्थ्यो होला, अनि यस्तो किसिमले लिक्विडिटी म्यानेज गर्नलाई राष्ट्र ब्याङ्कलाई पनि सहज हुन्थ्यो होला। हो, यो एउटा समस्यामूलक हुनसक्छ। ब्याङ्क वित्तीय संस्थाहरूले अब सामान्य किसिमको भनौँ न तल्लो इन्ट्रेस्ट रेटमा 3%को इन्ट्रेस्ट रेटमा राष्ट्र ब्याङ्कले लिइदिने, अनि त्यसपछि ब्याङ्क वित्तीय संस्थाहरूमा आएको लिक्विडिटी, एक्सेस लिक्विडिटी राष्ट्र ब्याङ्कमा जम्मा गर्ने, अनि त्यो अनुसारले जाने भने त यो चाहिँ एउटा सर्टेन समयसम्मको लागि मात्रै हो। तर यसले पनि ब्याङ्क वित्तीय संस्थालाई त सस्टेन गराउँदैन नि त लङ टर्ममा त होइन, केही सर्टेन समय केही समयसम्म त होला यो। र अर्को कुरो के छ भने सबैभन्दा चाहिँ अब अलिकति हामीले चिन्ताको विषय भनेको चाहिँ यस्तो किसिमले डिपोजिटर्सहरू जुन छ नि, जसले चाहिँ ब्याङ्क वित्तीय संस्थामा पैसा जम्मा गर्नुहुन्छ होइन, बचत गरेर आफ्नो चाहिँ निक्षेप गर्नु जम्मा गर्नुहुन्छ नि निक्षेप, त्यो चाहिँ उहाँहरूको निक्षेपको ब्याज दर चाहिँ अब हामीले अहिले जुन इन्फ्लेसन मुद्रास्फीतिको दरभन्दा जब कम हुन थाल्यो नि, थाल्छ नि, त्यसपछि चाहिँ त्यस्तो निक्षेपकर्ताहरू पनि अलिकति निरुत्साहित हुने होइन, डिस्करेज हुने अवस्था आउँछ। त्यसलाई हामीले चाहिँ अब अलिकति टेक्निकल भाषामा भन्दाखेरि चाहिँ वास्तविक ब्याजदर चाहिँ नकारात्मक, नेगेटिभ भनौँ न, ऋणात्मक भयो भन्ने अवस्था पुग्दा चाहिँ अलिकति चिन्ताको विषय हुनसक्छ यहाँले भन्नुभयो जस्तै। किनभने यदि निक्षेपकर्ताहरू चाहिँ महँगीको दर अथवा इन्फ्लेसनको दरभन्दा चाहिँ कम रेटमा चाहिँ दरमा चाहिँ ब्याङ्कमा पैसा डिपोजिट गर्नुपर्ने अवस्था आयो भने त त्यसले चाहिँ उहाँहरूलाई डिस्करेज गर्छ, किनभने उहाँको रियल रिटर्न त पाउनुहुन्न होइन, त्योभन्दा बढी चाहिँ महँगी छ, रियल रिटर्न त पाउँदैन। आज मैले जुन पैसा ब्याङ्कमा डिपोजिट गरेको छु त्यो पैसाको जति ब्याज आउँछ त्योभन्दा बढी चाहिँ इन्फ्लेसनले त्यसलाई चाहिँ खाइदिइसक्छ। त्यो अवस्था आउनु चाहिँ सुखद विषय भएन। त्यसैले यहाँले भन्नुभयो जस्तै राष्ट्र ब्याङ्कमा ब्याङ्क वित्तीय संस्थाहरूले निक्षेप गर्दै जाने अथवा राष्ट्र ब्याङ्कले चाहिँ एउटा सर्टेन लेभलको पैसा म्यानेजमेन्ट गरिदिने त्यो किसिमको व्यवस्था सधैँ रहने अवस्था आउनु हुँदैन र आउँदैन पनि होला, किनभने ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि यसले सस्टेन गर्न गाह्रो हुन्छ। त्यति थोरै रेटमा 3% रेटमा त्यो सस्टेन गर्ने अवस्था जानु हुँदैन। त्यसको लागि नै मैले अघि भने त्यो कर्जाको माग, किनभने हामीले अहिलेको पछिल्लो समयको धेरै लामो समयको हाम्रो अनुभव के भने ब्याङ्क वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी लोनेबल फन्ड चाहिँ थुप्रिएको छ, त्यसलाई चाहिँ हामीले लगानी गर्नुपर्नेछ। त्यो लगानी गरेर जति उनीहरूले फाइदा आर्जन गर्न सक्छन् ब्याङ्क वित्तीय संस्थाहरूले यहाँ ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा लिक्विडिटी म्यानेज गरेर डिपोजिट कलेक्सन गरेमा भाग लिएर अथवा चाहिँ स्थायी निक्षेप सुविधा अन्तर्गत चाहिँ त्यो पैसा राष्ट्र ब्याङ्कमा राखेर त्यो किसिमको फाइदा पनि लिन सक्दैनन्, सस्टेन पनि हुन सक्दैन, त्यो अर्थतन्त्रको लागि राम्रो पनि हुँदैन। त्यसैले हामीले अब यो मागलाई, कर्जाको मागलाई अलिकति कसरी अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने हो। र खास गरी प्रोडक्टिभ एक्टिभिटिजमा हैन, उत्पादनमूलक क्षेत्रमा चाहिँ कर्जाको माग कसरी बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ सोच्नुपर्ने हुन्छ। सरकार, राष्ट्र ब्याङ्क, निजी क्षेत्र लगायत सम्पूर्ण सरोकारवालाले यो सोच्नुपर्ने अवस्था चाहिँ छ अहिले पछि। अधिक तरलता भयो भने अब गर्ने भनेको प्रशोचन नै हो। यसमा चाहिँ अब इन्स्ट्रुमेन्ट कुन युज गर्ने भन्ने हो, लङ्गर टर्म हुन्छ हैन, सर्ट टर्म हुन्छ। यो बेलामा अब अरू पनि प्रशोचनको अरू पनि उपायहरू हुन सक्छन्। यो बेलामा सरकारले चाहिँ आवश्यकता अनुसार है, यो पनि मैले भन्दैछु, आवश्यकता अनुसार सरकारले पनि राष्ट्र ऋणहरू उठाउने हुन्छ नि। सरकारलाई पनि त अब पब्लिकबाट चाहिँ इन्टरनल डेट हैन, सार्वजनिक ऋण चाहिँ उठाउने हुन्छ नि। सरकारको जुन खर्च र आम्दानीको मिसम्याच भएको हुन्छ अथवा त्यसको न्यून पूर्ति गर्नको लागि सरकारले दुईटा सोर्सेस हुन्छन्, खास गरी एक्सटर्नल बरोइङ र इन्टरनल बरोइङ हैन। आन्तरिक बरोइङको लागि चाहिँ यो बेलामा आन्तरिक बरोइङलाई पनि आन्तरिक बरोइङबाट पनि प्रशोचन हुन सक्ने, एउटा राष्ट्र ब्याङ्कले गर्ने भयो, मौद्रिक म्यानेजमेन्ट भयो, मोनिटरी म्यानेजमेन्टबाट, र अर्को चाहिँ सरकारले बरोइङ गरेर पनि यो बेलामा चाहिँ अलिक सहज हुन सक्छ। तर यो लामो समयमा यसै गरेर मात्रै बस्ने चाहिँ होइन। तर यस्तो जुन जुन बेलामा चाहिँ पैसा बढी हुन्छ नि अर्थतन्त्रमा, त्यसलाई बढी थुप्रिराख्न दियो भने झन् त्यसको चाहिँ नकारात्मक प्रभावहरू बढी हुन्छन् होइन। त्यसले चाहिँ समस्या क्रिएट गर्छ होइन। ब्याङ्क वित्तीय संस्थामा थुप्रिएर मात्रै बस्यो भने जुन लेभलमा हामीले सर्ट टर्म इन्ट्रेस्ट रेटलाई ल्याउने भनेका छौँ त्यो आउँदैन होइन। त्यसले गर्दा चाहिँ अरू समस्याहरू हुन्छन्। त्यसैले यस्तो बेलामा गर्ने भनेको प्रशोचन गरेर त्यो पैसालाई म्यानेज गर्ने नै हो र राष्ट्र ब्याङ्कले गर्ने हो। प्लस सरकारले पनि आन्तरिक ऋणको तालिका बनाएको छ भने आन्तरिक ऋण उठाउने सरकारको जुन अहिले त्यो प्रावधान छ भने यस्तो बेलामा उठाउँदाखेरि चाहिँ फाइदाजनक हुन्छ। अब यो चाहिँ मार्गनिर्देशन त गरिरहेको हुन्छ विभिन्न सेक्टरमा। अघि यहाँले भन्नुभयो नि, हामीले चाहिँ डिरेक्टेड निर्देशित क्षेत्रमा कर्जा प्रवाह गर्नुहोस् होइन, उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्नुहोस्। कर्जा प्रवाह गर्दा जति फाइदा हुन्छ त्यति राष्ट्र ब्याङ्कमा ल्याएर थुपार्दा हुँदैन, गर्नुहोस् भन्ने हो। अब त्यही पनि उहाँहरूको पनि त्यही, अब त्यहाँबाट चाहिँ मागको कुरा यहाँले गर्नुभयो नि, त्यो कर्जाको माग आउनु पर्यो। त्यो माग आउनको लागि चाहिँ समग्रमा एउटा सिस्टमले नै काम गर्यो भने चाहिँ सहज हुन्छ। र राष्ट्र ब्याङ्कले त ब्याङ्क वित्तीय संस्थाहरूलाई उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्नुभयो भने त्यसको भोलि भोलि गएर त्यसको इम्प्याक्ट भनौँ न, त्यसको असर पनि राम्रो हुन्छ। किनभने उत्पादनशील क्षेत्रले कर्जा डिमान्ड गर्यो अनि त्यसले भोलि पे गर्न सक्छ होइन, अनि फर्दर चाहिँ फेरि डिमान्ड गर्छ, ब्याङ्कहरूको अवस्था पनि राम्रो हुँदै जान्छ। तर अब हामीले चाहिँ अलिकति रिस्की प्रोजेक्टहरूमा, अलिकति रिलेटिभली लेस प्रोडक्टिभ सेक्टरमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले ठुलो लगानी बढायो भने भोलि कुनै अवस्थामा कुनै समयमा चाहिँ त्यो लेस प्रोडक्टिभ सेक्टरहरू होइन अलिकति समस्यामा पर्न सक्यो भने त फेरि उहाँहरूको चाहिँ आफै इन्डिभिजुअल ब्याङ्क वित्तीय संस्थाहरूकै चाहिँ आफ्नो प्रब्लम हुन्छ नि त। त्यो भएर ओभरअल त्यसले त सिस्टमै प्रब्लम ल्याउन सक्छ। त्यही भएर उत्पादनशील क्षेत्रमा लगानी बढाउन सक्यो भने चाहिँ साँच्चै नै राम्रो हुन्छ, किनभने त्यो देशको लागि पनि अर्थतन्त्रको लागि राम्रो भयो, ब्याङ्क वित्तीय संस्था स्वयंको लागि पनि राम्रो भयो कि। किनभने उत्पादनशील क्षेत्र चाहिँ सामान्यतया रिस्कमा जाँदैन, किनभने एसेटको प्राइस चाहिँ कहिलेकाहीँ के हुन्छ त, सम्पत्तिको मूल्य चाहिँ कहिलेकाहीँ माथि पुग्ने अनि त्यहाँ रोकिने, कहिलेकाहीँ बबल ब्रस्ट भन्छ नि, त्यस्तो हुने हुन्छ। तर उत्पादनशील क्षेत्रमा चाहिँ सामान्यतया त्यस्तो हुँदैन। त्यही भएर उत्पादनशील क्षेत्रको लगानी चाहिँ सस्टेन लगानी हो जस्तो लाग्छ। अनि अरू त्यही त मैले भने नि, अरू घर जग्गा पनि अब एउटा आवश्यक क्षेत्र हो होइन, घर जग्गामा लगानी गर्नु हुँदैन भन्ने होइन, किनभने त्यो त बेसिक निड्स हो घर होइन, सबैलाई चाहिन्छ। तर अब कहिलेकाहीँ चाहिँ के भने लगानीमा को नाममा चाहिँ अब विभिन्न यस्तो रियल इस्टेटमा अब हाम्रो पहिले जुन एउटा समयमा आएको थियो नि प्लटिङ गर्ने, त्यो किसिमको रियल इस्टेटको चाहिँ जुन रियल चाहिँ त्यसको भ्यालु भन्दा पनि अहिले अलरेडी हाई भएर बसेको भ्यालुमा चाहिँ थप लगानी गर्ने गर्दाखेरि चाहिँ कहिलेकाहीँ समस्या आएको। तर अब यो सेक्टर चाहिँदैन, यसमा चाहिँ लगानी गर्नु हुँदैन भन्ने त होइन। त्योभन्दा बाहेक जस्तो घर जग्गा भयो, त्यस्तो सेयर मार्केटमा पनि त यो एउटा इन्भेस्टमेन्टको एउटा क्षेत्र हो नि त्यो पनि होइन, त्यसमा लगानी गर्ने हो। तर त्यहाँ चाहिँ अब सधैँ हाई नै हुन्छ भन्ने हिसाबले लगानी गर्दा चाहिँ र एकदमै धेरै चाहिँ म्यासिभ रूपमा लगानी गर्दा कहिलेकाहीँ त्यस्तो समस्या पर्न सक्छ एसेटको प्राइसमा चाहिँ। तर त्योभन्दा बाहेकको अघि मैले भने उत्पादनशील क्षेत्र कृषि नै हो अहिले नेपालको लागि होइन। कृषि, साना उद्योगहरू, घरेलु उद्योगहरू होइन, त्यस्तो भयो। त्यस्तै गरी अब विद्युत क्षेत्रमा लगानी गर्न सक्यो ब्याङ्क वित्तीय संस्थाहरूले, किन त्यसमा डिमान्ड पनि छ, त्यसमा फ्युचर पनि छ। टुरिज्म सेक्टर हुनसक्छ होइन, यिनी हुन् सेक्टरहरू त ब्याङ्क वित्तीय संस्थाहरूले ती सेक्टरलाई हेरेर लगानी गर्ने हो। तर मेन कुरा चाहिँ त्यहाँ पनि एउटा डिमान्ड अथवा मागको सिर्जना चाहिँ भएको हुनुपर्छ र हामी राष्ट्र ब्याङ्कले भन्दा पनि उत्पादन क्षेत्रमा लगानी गर्नुहोस् भनेर गाइड गर्ने हो, तर लगानी गर्ने त उहाँहरूले नै हो, ब्याङ्क वित्तीय संस्थाहरूले नै हो। र त्यसमा चाहिँ लगानी कतिको भाइबल छ, कतिको चाहिँ भोलि गएर त्यो लगानी उठ्न सक्छ कि सक्दैन, त्यसको प्रोजेक्ट एनालिसिस गरेर होइन सबै हेरेर मात्रै लगानी गर्ने हो। त्यो भएर सुरक्षित लगानी पनि गर्नु पर्यो, किनभने त्यो पब्लिकको पैसा हुन्छ, पब्लिकको मनी हुन्छ, त्यसलाई पनि हेर्नु पर्यो। त्यसरी नै राष्ट्र ब्याङ्कले चाहिँ गाइड गरिरहेकै हुन्छ र यसमा चाहिँ एउटा पक्षले मात्रै नहुँदो रहेछ, सबै पक्षहरू मिलेर यसलाई एनालिसिस गरेर इकोनोमीको सुधार नै गर्नुपर्ने जस्तो लाग्छ। लिक्विडिटीको विषयमा यहाँले सोध्नुभयो, जस्तो लिक्विडिटी चाहिँ राष्ट्र ब्याङ्कले लिक्विडिटी म्यानेजमेन्ट गर्ने काम गरिरहेको छ र जुन बेलामा चाहिँ लिक्विडिटीको सर्टेज हुन्छ, राष्ट्र ब्याङ्कले सर्टेज भएको बेलामा चाहिँ रिपो गर्ने भन्छन् होइन सामान्यतया, त्यसलाई चाहिँ लिक्विडिटीको प्रवाह गर्ने काम गर्छ। र जुन बेलामा चाहिँ धेरै लिक्विडिटी बजारमा छ अथवा तरलता लोनेबल फन्डको अवस्था बजारमा भएको बेलामा चाहिँ राष्ट्र ब्याङ्कले त्यसलाई प्रसोचन गर्ने काम गरिरहेको छ। अहिले पछिल्लो समयमा म्यासिभ रूपमा धेरै मात्रामा प्रसोचनको काम भइरहेको छ र यसलाई प्रसोचन नगरिकन यतिकै छोड्यो भने यसले झन् अझ बढी नेगेटिभ इम्प्याक्ट पार्छ बजारमा, त्यो भएर प्रसोचन गर्ने काम भइरहेको छ। र यसलाई चाहिँ सधैँभरि यस्तो गर्नुभन्दा पनि अब हामीले चाहिँ वे आउट खोज्नुपर्छ, अर्थतन्त्रको डिमान्ड साइडलाई चाहिँ अलिकति कसरी हुन्छ राम्रो बनाउनुपर्छ भन्ने हो। र यसमा चाहिँ सबै पक्षको यसमा सहयोग हुनुपर्छ, सबै पक्षले चाहिँ यसलाई अगाडि बढाउन सक्छ भन्ने। तरलता व्यवस्थापनमा चाहिँ यस्तो भयो, अब ब्याङ्क वित्तीय संस्थाहरूले पनि मैले अघि भने जस्तै उत्पादनशील क्षेत्रमा अथवा आफूले राम्रो देखेका होइन प्रायोरिटी सेक्टरमा चाहिँ लगानी बढाउने अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरी निजी क्षेत्रले पनि अब अहिले चाहिँ के कारणले चाहिँ लगानीको माग गरिराख्नु भएको छैन, कहाँनिर समस्या छ होइन। किनभने अहिलेको पछिल्लो समयमा हाम्रो चाहिँ के हुन्छ भने सिजनल हेर्दाखेरि पनि यो समय चाहिँ एकदम धेरै लगानी हुनुपर्ने समय हो कि, किनभने बर्खा पनि सकिएको, अझ अगाडिदेखि नै लगानी बढ्नुपर्ने समय हो अथवा कुनै फ्याक्ट्री प्रोजेक्टहरू गर्नुपर्ने एकदमै राम्रो समय हो मौसमको हिसाबले पनि। यो समयमा पनि किन लगानी बढ्न सकेन भन्ने चाहिँ निजी क्षेत्रले अलिकति त्यसमा कहाँनिर समस्या छन्, ती समस्याहरू चाहिँ कसले सल्भ गर्न सक्छ, सायद सरकारले गर्न सक्ने हो कि अथवा राष्ट्र ब्याङ्कले गर्नुपर्ने के हुन्, त्यो विषयमा पनि अलिकति गहन छलफल गरेर चाहिँ के गर्न सकिन्छ त्यो हेर्नुपर्ने हुन्छ। र राष्ट्र ब्याङ्कले पनि अब राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न समयमा चाहिँ हामी मौद्रिक नीतिको समीक्षाहरू गरिरहेका हुन्छौँ 3-3 महिनामा। त्यो समीक्षा मार्फत नै खास गरी अब के गर्ने हो, फर्दर पोलिसिजहरू के गर्ने हो त अब भन्ने विषयमा चाहिँ हामीले एनालिसिस गरेर पोलिसी फर्मुलेसन गरेर त्यो अनुसारले चाहिँ अर्थतन्त्रलाई कसरी चाहिँ गति दिन सकिन्छ भन्ने विषयमा राष्ट्र ब्याङ्कले सोचिरहेको छ, सोचिरहेकै हुन्छ। र खासमा यसमा चाहिँ नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, निजी क्षेत्र र ब्याङ्क वित्तीय संस्था यी चारैवटा सेक्टरले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो काम गर्दाखेरि समस्या बिस्तारै समाधानतर्फ अगाडि बढ्ला भन्ने आशा गर्न सकिन्छ।